कुशे गाउँपालिकाको 12 गाउँ सभाबाट हामीले कुशे गाउँपालिकाका क्षेत्रभित्र मदिरा निषेधित क्षेत्र घोषणा गर्ने निर्णय गरेका छौँ र त्यो निर्णय हामीले असोज 1 गतेदेखि मात्र कार्यान्वयन गर्ने गरी हामी लागेका थियौँ र आजका दिनदेखि हामी गाउँपालिकाका क्षेत्रबाट, गाउँपालिका केन्द्रबाट हामी सबै वडाहरू, वडा लगायत सबै ठाउँहरूमा हामीले कुशे गाउँपालिकाभित्र भित्रिने सबै नाकाहरूमा पनि हामीले केही मान्छेहरू त्यहाँ चाहिँ हेरालु मान्छेहरू पनि व्यवस्था गरिसकेको अवस्था छ र कुशे गाउँपालिकाका सबै क्षेत्रहरूमा वडा अध्यक्ष, जनप्रतिनिधि लगायत सबै सरकारवालाहरूसँग चाहिँ अनुरोध पनि गरिएको छ। र हामीले कुशे गाउँपालिकाका क्षेत्रमा म धेरै लामो कुरा गर्न चाहन्न। हामीले अहिले गाउँपालिकाका केन्द्रबाट, गाउँपालिकाका केन्द्रका आसपासमा रहेका चाहिँ होटल, साना होटलहरू, व्यवसायहरू, सबै व्यवसायसँग चाहिँ हामीले अनुरोध गर्दाखेरि हामी त्यहाँ चाहिँ उहाँहरूसँग रक्सी वितरण प्रतिबन्धका लागि चाहिँ अनुरोध गर्दै जाँदाखेरि तथापि उहाँहरूलाई चाहिँ जानकारीका रूपमा चाहिँ हामीले गरेको निर्णय नैदेखि अगाडि नै हामीले असार 28 गते गरेको निर्णयबाट नै उहाँलाई जानकारी सबैतिर गरिसकेको अवस्था थियो। तथापि हामी आज कार्यान्वयनको चरणमा आजका दिनदेखि जाने जुन हामीले निर्णय गरेका थियौँ, हामीले त्यो निर्णय गाउँ सभाबाट पारित गरी हामी चाहिँ यसलाई निर्णयलाई चाहिँ विभिन्न मूर्त रूप दिएर हामी चाहिँ अगाडि बढिराखेको अवस्था छ। तथापि हामी अहिले यसको अवस्थाका विषयमा र पहिला चाहिँ गाउँपालिकाका क्षेत्रभित्र ल्याएको चाहिँ रक्सी, बाहिरबाट आएको रक्सी अथवा चाहिँ गाउँपालिका क्षेत्रभित्र उत्पादन हुने रक्सीका विषयमा हामीले स्याम्पलका रूपमा गाउँपालिकाका क्षेत्रभित्रका चाहिँ सबै व्यवसायहरूसँग चाहिँ हामी जाँदाखेरि रक्सी हामीले चाहिँ भेटिनौँ र अब बाँकी दिनहरू पनि रक्सी नबेच्ने हामीले सबैलाई अनुरोध गरेका छौँ र सबै चाहिँ व्यवसायका मान्छेहरूले रक्सीबाट उत्पन्न गाउँपालिकाभित्रका चाहिँ अथवा समाजमा विकृति, विसङ्गति, मान्छेहरूको चाहिँ आत्महत्याका धेरै केसहरू बढेको र म गाउँपालिका अध्यक्ष भइसकेको यहाँसम्म आइपुग्दाखेरि झन्डै 16देखि 18 जना मान्छेहरूको चाहिँ रक्सीका कारणबाट मृत्यु भइसकेको र 20 भन्दा बढी मान्छेहरूको चाहिँ पारिवारिक अवस्थामा चाहिँ श्रीमान श्रीमतीको बिचमा चाहिँ द्वन्द्व भइराखेको अवस्था र चाहिँ श्रीमानले अथवा चाहिँ त्यो परिवारको मान्छेले जाँड सेवन गरिकन बालबालिकालाई चाहिँ पठन पाठनमा अवरुद्ध भएको, विद्यालयमा जान सक्ने अवस्था नरहेका यी विभिन्न खालका बाल श्रमका विषयहरू र चाहिँ अरू रक्सीका कारणले रक्सी चाहिँ व्यवसाय गरेका कारणले अरू चाहिँ बाल विवाहका घटनाहरू पनि धेरै हुने भएका हुनाले यसलाई हामीले चाहिँ निषेधित क्षेत्रका रूपमा चाहिँ लिने गरेका छौँ। तथापि हामीले यो मानवको जीवनसँग जोडिएको, मानवको स्वास्थ्यसँग जोडिएको, मानवको चाहिँ आयुसँग जोडिएको यो चाहिँ महत्त्वपूर्ण विषयका रूपमा यहाँ चाहिँ कानुनी प्रावधानका विषयमा र अरू विभिन्न कुरा पनि जोडिएका छन्। तथापि त्यसलाई पनि हामीले मध्यनजर गरिकन सबैभन्दा पहिलो सरकारको उद्देश्य, सरकारको कर्तव्य चाहिँ नागरिकको चाहिँ जीवन रक्षाका लागि चाहिँ उद्देश्य हुन्छ। त्यही उद्देश्य सँगसँगै हामी पहिलो कुरा चाहिँ नागरिकको जीवनलाई चाहिँ बचाउनका लागि जो चाहिँ कुलतमा लागेर समाजमा चाहिँ विसङ्गति विकृतिहरू चाहिँ फैलिराखेको अवस्थालाई मध्यनजर गरिकन हामी सबै क्षेत्रका मान्छेहरूसँग हामीले अनुरोध गऱ्यौँ र कतिपय चाहिँ रक्सी व्यवसाय, अरू पसल व्यवसाय, अरू चाहिँ लोकल रक्सी मदिरा उत्पादन गर्ने मान्छेहरूलाई पनि हामीले अनुरोध गर्दाखेरि उहाँहरूले यो निर्णय ठिक छ र यसलाई चाहिँ कार्यान्वयन गर्न हामी सबै लाग्नुपर्छ र यसलाई विकल्पका रूपमा हामी कोही मान्छेहरू, कोही नागरिकहरू अथवा चाहिँ कोही चाहिँ विधवा महिलाहरू अथवा चाहिँ जसले चाहिँ रक्सीबाट मात्र चाहिँ गाउँमा खान सक्ने अवस्था छन् ती मान्छेहरूको पनि हामी तथ्याङ्क सङ्कलन गरिकन ती मान्छेहरूलाई एउटा आय आर्जन कार्यक्रम मार्फत चाहिँ गाउँपालिकाका क्षेत्रमा हामीले गाउँपालिकाबाट केही अनुदान दिने पनि हामीले मनस्थिति बनाएका छौँ। हाम्रो स्रोतले कतिसम्म भ्याउँछ त्यसको पनि हामी कार्यक्रम गर्छौँ र यो गाउँपालिकाका क्षेत्रभित्र इजाजत प्राप्त गरेका मान्छेहरूको लाइसेन्स र बदरका लागि लाग्ने खर्च पनि हामीले दिने सक्ने व्यवस्था गरेका छौँ। र तथापि यो क्षेत्रभित्रका मान्छेहरू, सार्वजनिक पद धारण गरेका मान्छेहरू जसले चाहिँ जाँड रक्सी खाएर हल्ला गर्नुहुन्छ, जसले खानुहुन्छ, उहाँहरूलाई चाहिँ पहिलोचोटि 2000 रुपियाँ जरिवाना, दोस्रोपल्ट 3000 रुपियाँ जरिवाना, तेस्रोपल्ट चाहिँ 7000 रुपियाँ जरिवाना सहित सामाजिक चाहिँ यो शान्ति उसमा चाहिँ खलबल पुर्याएको मुद्दा चलाउने चाहिँ हामीले निर्णय गरेका छौँ। र अरू चाहिँ व्यावसायिक मान्छेहरूले जहाँ जसले खानुभयो, जहाँ जसको पसलमा खानुभयो उहाँहरूलाई बेच्ने मान्छेलाई पनि कारबाहीको हामीले कानुन निर्माण गरेका छौँ। यहाँ कसैलाई आग्रह पूर्वाग्रह कसैलाई चाहिँ ठिक गर्न पायो भने अथवा रक्सी व्यवसाय यो कुनै त्यस्तो कुरा छैन। नागरिकका जीवनसँग जोडिएका हामीले यसलाई तथ्याङ्कगत रूपमा चाहिँ यसलाई अध्ययन गर्दाखेरि यो रक्सी चाहिँ मुख्य कारकका रूपमा चाहिँ देखिएको छ। धेरै योजना कार्यान्वयनका विषयमा चाहिँ अफिस सञ्चालनका विषयमा जनप्रतिनिधि वडा कार्यालय जान पाएको छैन, कर्मचारीहरू चाहिँ आफ्नो अफिसमा काम गर्ने क्षेत्रमा जान पाएको छैन, काम गर्ने क्षेत्रमा जाँदाखेरि पनि रक्सी खाएका चाहिँ विभिन्न क्रियाकलापले आलस्य लगायतका क्रियाकलापहरू चाहिँ हुने भएको हुनाले यसलाई हामीले त्यो खालको निर्णय गरेका छौँ। र तथापि हामीले यही सन्दर्भमा यही कुरा जोडेर हामीले चाहिँ अरू रक्सी बेच्यो, रक्सी खायो, रक्सी चाहिँ अरू चाहिँ आम नागरिकले गर्यो भने पनि त्यही हिसाबले चाहिँ कारवाही गर्ने गरेका छौँ। र रक्सी पाडेको, रक्सी बेचेको यो सुराग गर्ने मान्छेलाई पनि हामीले चाहिँ बिगो असुलीको चाहिँ असुली बापत त्यसको 10% हामी सुराग गर्ने मान्छेलाई पनि दिने व्यवस्था गरेका छौँ। यसलाई जिस्टमा म के अनुरोध गर्न चाहन्छु भने कुशे गाउँपालिकाका सबै मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसँग मदिरा रहित गाउँपालिकाका लागि हामी सबै लाग्नेछौँ। रक्सी बेचेर रक्सी बेचबिखन गरेर मैले अहिलेसम्म कुशे म अघि पनि कुरा जोड्दै थिएँ, मैले चाहिँ यो अभियानका यो चाहिँ रूपमा जाँदाखेरि यो चाहिँ निरीक्षणको रूपमा जाँदाखेरि।
म 41 वर्षको उमेरसम्म आइपुग्दाखेरि कुशे गाउँपालिकाका सबै क्षेत्रहरूमा रक्सी व्यवसाय गर्ने, पसल व्यवसाय गर्ने थुप्रै मान्छेहरू देखेको थिएँ। तर ती मान्छेहरूले रक्सी बेचेका मान्छेहरू आजसम्म उसको जीवन परिवर्तन गरिराखेको र धनी भएको मैले देखाएको छैन। त्यसकारण चाहिँ सकारात्मक सोच र समाजमा चाहिँ एक खालको चाहिँ सामाजिक अवस्थालाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउने खालका कामहरू, अरू चाहिँ होटल व्यवसायहरू, अरू पसल व्यवसायहरू विभिन्न खालका चाहिँ दर्ता गरेका अरू कार्यक्रमहरू छन्। हामीले कृषितिरका कार्यक्रम छन्, भेन्डरीतिरका कार्यक्रम छन्, गाउँपालिकाका कार्यक्रम छन्। हामी ती कार्यक्रमहरू मार्फत चाहिँ होटल पसलहरूमा चाहिँ गर्न सक्ने र सम्भावित कार्यक्रम हो भने हामी तिनीहरूलाई चाहिँ व्यावसायिक अनुदानका रूपमा चाहिँ अगाडि बढाउनेछौँ। र त्यो रक्सीबाट मात्रै मान्छेले चाहिँ जीवन हामी धान्थ्यौँ, रक्सी बेचेर मात्रै हामी चाहिँ हाम्रा छोराछोरीलाई पढाउँथ्यौँ भन्ने कुरा यो गलत कुरा हो। यो कुरा चाहिँ मान्छेको बहाना मात्र हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। तथापि कहीँ चाहिँ छुटपुट रूपमा 1% एक दुईजना मान्छेहरू, त्यस्ता मान्छेहरू पनि कतै भेटिएर कतै त्यो खालको चाहिँ हामीले तथ्याङ्क सङ्कलनमा हाम्रो उसमा आयो भने हामी ती मान्छेलाई पनि रक्सी वर्षमा बेचेर कति प्राप्त गर्थ्यो त्योभन्दा बढी चाहिँ अनुदान दिएर अरू व्यावसायिक चाहिँ कृषि कार्यक्रम लगायत अरू कार्यक्रम गर्ने गरी हामी लागेका छौँ। कोनाका र बाटुलेको दुईवटा चाहिँ प्रवेशद्वार छ। यो दुईवटा प्रवेशद्वारमा हामीले दुईवटा मान्छेहरू चाहिँ हामीले हेरालुको रूपमा चाहिँ व्यवस्थापन गरेका छौँ र ती हेरालुहरूले चाहिँ कुशे गाउँपालिकाको टापुचौर अर्छानी प्रहरी चौकी अर्छानी र चाहिँ पाँचकाठा प्रहरी चौकी प्रहरीको चाहिँ सहायता लिनेछन्। ती मान्छेहरूलाई अप्ठ्यारो हामीले त्यो खालको कार्यविधि पनि बनाएका छौँ। ती मान्छेहरू मार्फत चाहिँ हामीले प्रवेशद्वारबाट आउने भित्र आउने चाहिँ रक्सीलाई चाहिँ रोक्नका लागि हामीले मान्छेहरू व्यवस्थापन गरिसकेको अवस्था छ।